हेलो अनि welcome back to our channel है। र आज चाहिँ फेरि न्यू डे न्यू ब्लग हुँदैछ हाम्रो है। र आज चाहिँ हामी यो स्याटरडे फनमा चाहिँ हामीले आज चाहिँ म:म खाने भनेर चाहिँ हामी सम्पूर्ण यहाँ हाम्रा दाजुभाइहरू चाहिँ हामी अब सबै हाम्रो छामाहरू, भाउजूहरू, बुहारीहरू अनि यहाँ भाइहरू चाहिँ हामी मिलेर चाहिँ आज म:म खाने भनेर चाहिँ हामी यहाँ म:म खानको लागि चाहिँ हामी रेडी हुँदैछौँ। सम्पूर्ण सामानहरू चाहिँ हामी लिएर आइसकेका छौँ। र यहाँ चाहिँ छामाहरूले चाहिँ मसलाको लागि चाहिँ प्याजहरूलाई चाहिँ काटेर चाहिँ कद्दु गर्दै हुनुहुन्छ। त्यसपछि अब यहाँ पिठो मुछ्दैछौँ हामीले पनि। अब यहाँ छौँ हामी। अब हामीले चाहिँ यो भिडियो चाहिँ अब इन्ट्रेस्टिङ हुनेवाला छ, अब लास्टसम्म हेर्नु होला। अनि यो च्यानललाई चाहिँ यदि मनपर्छ भने चाहिँ लाइक सेयर सब्सक्राइब गर्न पनि नभुल्नु होला। अब चाहिँ ढिला नगरी चाहिँ आजको च्यानल, आजको म:म खाने भिडियो चाहिँ हाम्रो चाहिँ आजको स्याटरडे फन भिडियो चाहिँ हामीले सुरु गर्छौँ साथीहरू। सो अब चाहिँ सुरु गरौँ है, ढिला नगरिकन। Okay, let's start the vlog. मलाई फेरि त्यतिर चाहिँ मलाई आँसु त्यस्तो मलाई त्यस्तो मन बिग्रेन। यो भिडियो बनाउँदाखेरि चाहिँ ज्यादै मन बिग्रियो। ओ त भिडियोमा गीतहरू राख्दाखेरि के
तपाईँ रोएको आफै तिनीहरू देखे त्यही भएर पारे के भन्ने
हजुर। अनि म त रोएन त, तर यहाँ पछि भिडियो बनाउँदाखेरि चाहिँ कस्तो कस्तो लाग्यो, नराम्रो लाग्यो कि।
को रोएनन् भने त्यहाँ केटीखेरि हिमाली
हिमाली त्यो तलको त छोरा गमाल्ने, त्यस अस्मिता, केटाहरू त त्यस्तो बढी रोएनन् केटाहरू।
जुङ्गुरी म रोएन, मनिषाहरूसँग रोइरहने भन्दै आँखी रोइने।
म मिक्सरमा हान्ने यस्तै हानौँ।
फोटोकपी
तल डाइरेक्ट गएर मिक्सर लिएर आउँछु अहिले
हाम्रो आमा
लाउनु तपाईँले।
हिमा मिक्सर लिएर मिक्सरमा हान्नु लागि छिटो पुरै लिएर हुन्छ क्या हुन्न र?
ओके।
सर म बनाउनु मैले सिक्ने अन्त सुतेको सुते हो क्या।
सुतेको सिकिने सिक्नु आउनुहोस् यहाँ, झर्नुहोस्, अलिक खसाल्छु फेरि। खुट्टा लटाएर पनि त्यहाँ हो, मैले खुट्टा नि।
एउटाले मात्र बेल्ने।
बेल्नलाई एउटा मात्रै बेल्न छ भाइ हेर हाम्रो।
बेल्न त यही एउटा
बर्तन ल्याउने होइन र?
सानो सानो ढुङ्ग्रो नै हुन्छ होला नि त। मेरो यस्तै बस्ने कुरा लिइहाल्छ यस्तै
अनि यहाँ सिउली हुन्छ त्यहाँबाट बेलामा लाग्यो
बेल्न टाइम लाग्दैन। एकछिन त्यसलाई
तर एकपल्ट उसले ढाकिदिनुहोस् न।
ढाकिदियो, छालले ढाकिदिएपछि मैले चाहिँ मासु चाहिँ पिस पारेर भ्याइसकेको छु है। अब चाहिँ मिक्सरमा यसलाई चाहिँ ग्राइन्ड गरेर चाहिँ यसलाई मसिनो बनाउने हो। त्यसपछि यहाँतिर चाहिँ सोयाबिन पनि एकदम बनिरहेको छ। त्यतिर भाउजूले चाहिँ
त्यो मासु
पनि काट्दै हुनुहुन्छ लसुनको पात रहेछ। आज चाहिँ एकदम भव्य तरिकाले खाइन्छ अनि खाएको भिडियो पनि एकदमै आउँछ। त्यसपछि अब तपाईँहरूलाई पनि एकदमै खाम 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 हुन्छ होला पक्कै पनि भिडियो देख्दाखेरि। त्यस्तै हामीलाई पनि अर्को भिडियो देख्दा त्यस्तै हुन्छ नि होइन। ल
सौरभ टिभीमा हेरेर ए मलाई नि माग्दै त हुन्थ्यो त्यस्तै।
हाम्रो केटाले देख्यो भने
ल अब हेर्नुहोस्, म यसलाई ग्राइन्ड गर्छु है। ल भयो, म त्यो छिटो छिटो म मसला मुस्नु सुरु गरिहालेँ कि ढिलो नगरौँ भाइ।
ल्याउनुहोस् कि
अब मसला मुस्न सुरु गर्नु पऱ्यो।
यो पछि छ है। यसलाई तल
अब मैले पछि देख्नु नगर्नुहोस्, यसलाई अलिक मसिनो यस्तरी पार्नु भयो भने नि मसला मुस्न अब सुरु गर्ने है। अब
मसला देखेको छैन। ऊ जोड्दिनँ नि त्यो, ऊ जोड्दिनँ। अलिक गोठो बानिसको थिएँ।
मसला मुस्न सुरु गरिदियो। यो चाहिँ हाम्रो यी किमा, यो चाहिँ हाम्रो ब्रोइलर कुखुराको किमा खै त अरू सबै ल्याउनु न। किमा my heart धेरै चाहिँ हुन्छ नि त।
यति थियो अन्त
नाति साथ 6-7 पनि बदला नातिनुहोस्।
बर्खा गोपी बहिनी नै
म त बहिनी त मार्ला नि।
कहिले भैँसी के अरे हजुर?
3
अहिले
3 महिना
ए नातिले 6 वर्षमा उजालो हुन्छ। हो के ले पर्दिनले हात त धोइदिएस् नि त अहिले होइन? म त पुरै धोइदिनु पऱ्यो यहाँ।
चाक धोएर आइदिइहालेँ बाहिर गएर हातमा धोइ नि त्यहाँदेखि खेलाइछि।
होइन गाइथा त्यसै
यो पर्दैन होइन यो पहिला तैँले यो हाल्नु त त्यो हाल्नुपर्छ कि होइन?
दुइटै राख्ने।
धेरै हुन्छ कि यता त मसला योभन्दा पनि बढी हुन्छ कि
यो राख्ने त्यसलाई उब्रे चटनी खानु।
बनाउँदाखेरि एकैचोटि चारजनाले
यसमा धेर छैन को, या त लसुन र धनियाँ मात्रै हो को।
ए अँ
लिनेले भएको भयो पत्नीले
उब्रेर थाहा छ।
ल्याउनु कि थाप्नु पर्दैन।
दुईजनाले बनाउने, तिनजनाले भकाभक बेल्ने हो क्या, एकैछिन हुन्छ नातिनुहोस्।
यो काट्नु सक्नु
बरु गोला ठुलो न ठुल्ठुलो बनाउँला हजुर, गोला ठुल्ठुलो बनाउँला होइन?
हुन्छ को खाना ल्याइन्छ
हुन्छ को।
अहिले खतराले बनाउँछु कि र म त त्यो बटारेवाला परेको र
तपाईँले त पिठो काँची गरेको हुन्छ अलिक पिठो।
के गर्नुहुन्छ अरे? आफ्नो गर्दै पहिले मेरोबाट सिकेको जस्तो अहिले मलाई अहिले त एउटा स्टाइल पार्न थाल्यो भने त अहिले हेर्नु त मलाई तपाईँले
ओहो मेरो सेपै हो।
त्यो त्यत्रो पानी निस्क्यो नि त त्यो प्याज।
कस्तो गर्नुहुन्छ अरे?
अँ
यो पानी त एक नम्बर हो नि यो किडनीको लागि फेरि।
खानुहोस्, तपाईँले खानुहुन्छ, पक्नुहोस् न।
मैले खान्छु पछि कति टाइमलाई ढिला हुने
किडनीलाई यो जात राम्रो रे।
यो कपालमा लगायो भने कपाल झर्दैन,
कपालमा लगाइनी हुन्छ त।
म लिली यतिकै नि सिसामा
चाया फोटो।
अँ दिदी सिसामा लगाइन्छ, तपाईँले कपालमा लगाइनुहुन्छ दिदी,
ल जानु सबै कपाल लाउने
कस्तो चाहेछ झर्र लानु पऱ्यो।
यसले चायालाई पनि लाउन मिल्यो अनि खाने हो भने यसले किडनीलाई सफा पनि गर्छ कि।
चाहे लाउ के लातो लाउने
झर्नलाई पनि रोक्छ अरे के कपाल उमार्छ अरे त।
र
प्याजमा एन्टिअक्सिडेन्ट हुन्छ अरे क्या भित्र।
उमारेर लाभ्ये गरेको छु म
उमार त के उमार त मेरो कपाल उम्रिन्थ्यो अब टालो भएको कपाल अब, तर कपाल चाहिँ झर्नलाई बोल्यो
यो कस्तो राम्रो भएको छ भन्नुहोस् आमाले गरेको
यदि हुन्छ र यो पर्दैन जस्तो लाग्छ मलाई त यार।
छैन कि, यसमा प्याज मात्र हो, लसुन मात्र हो,
लसुन धनियाँ
उब्रेर अलिअलि
लसुन र धनियाँ मात्रै हो को, त्यही के हो झन् मेन स्वाद त।
उब्रेर चाहिँ अलिअलि मात्रै छ उता गुप्ता मैले धेरै जस्तो पिट्ने
त्यो पात मात्र काटेको दिदीले।
निरे आतिसक्यो, कहिले हुने हो कहिले हुने भन्ने छ झन्।
अँ
अब हामी चाहिँ अब
लामो हुन्छ अहिले यस्तो हुन्छ पार
मोमो बेलेर अब चाहिँ मसला हालेर चाहिँ अब हामीले चाहिँ यहाँ पानी तताइसकेका छौँ है मोमोको लागि। र हाम्रो चाहिँ यहाँ अब बेल्न सुरु भइरहेको छ। अब यहाँ चाहिँ मसला चाहिँ हामीले बनाएर यहाँ राखिसकेका छौँ। अब चाहिँ यसलाई चाहिँ राम्रोसँग बनाएर चाहिँ हामीले अब आधी घन्टाभित्र हाम्रो चाहिँ मुखतिर चाहिँ पर्छ यो मोमो। त्यसको लागि हामी रेडी छौँ, हेर्दै जानु होला अब यस्तै खालको भिडियोहरू। अब अलि लाइट चाहिँ गएको थिएँ है, लाइट गएको कारणले गर्दाखेरि अब क्लियर नहोला भिडियो है, तर अब सकेसम्म मैले चाहिँ बनाउन खोजिरहेको छु है। ल अब हेर्दै जानु होला भ्लग है।
अलि ओगटेर लगाउँदा
कुन त कति घन्टा गयो
लाइट गयो अहिले,
भोलि के जाने
लाइट गएर के
अहिले कान्छा ल्याएर सिसी गर्नु होला, कान्छा ल्याएर सिसी गर्नु होला।
ए
मैले बनाएको हौ ल, होइन सिकाउँदैन सपना।
ल होल्ड काम सिकिसक्यो र
त्यति गरौँ नि।
अँ है त्यही गरौँ। ठुल्लिएर फेरि ठुल्ली हुन्छ क्या त।
यता यता हेर्नु सबैले, यता हेर्नुहोस् त, भरे यसो फोटो राख्नुहुन्छ क्या उनको टाउको
सपना कान्छेको
यता यता हेरौँ न यता।
सपना हेर यता
माथि हेर्ने उता हेरेको
हेर बुहारी जेठाजी।
ल भाउजू चाहिँ फोटो मात्र लाउनु।
ए जेठाजु
ल
जेठाजु।
साइड धान हुन्छ
ए जेठा
लाइट कहाँ बिग्रिरहेछ है?
कहिले गर्न मोटो र मेरो बा
मन त नगरे जेठाजी अन्त मैले त्यसो मिल्थेँ त्यहाँ ससुरा बाले
कसले हो नि त्यो जेठाजु? ए
हो अनि अब तेरो ससुरा बाले पिट्ने अब त्यो राम्ची को हो को अब त्यो व्यापार लगेको छ बिचरा भङ्रङ्ग डोको बोकेछ।
ए जेठाजु भन्ने
ए जेठाजु पिटोको यहाँ ए जेठाजु पिटोको ए जेठाजु पिटो हो त
ए कान्छाले पिट्यो अरूले।
अरूले भन्ने
त त्यसो जेठाजी त्यही भन्थ्यो त
नाटो रामचे दाइ छोरो लाउँदै हिँड्ने कर
यसलाई पक्नुको भिडियो गर्नु चाहिँ
हुन्छ। अन्त म घरमा कहाँनिर अहिले
पाक्ने भिडियो गर्छ फेरि। कहाँ गएको छैन, कहाँ ढोका लगाउने नलगाउने कुरा हो।
छोडेछ भन्ने आमा चाहिने छोड्दै नछोडेछ घर कुखुरा सुखुरा घाँस पात मैले हालिदिन्छु बर्तन भन्ने बसेछ बसेछ झन् भनौँ। टाढो घर आउँदैन नै छोरो लाउँदै आउने।
चटनी हाल्दै।
चटनी रेडी छ नि होइन?
अँ पछि लिएर आउनुहुन्छ र
चटनी हो चाहिँ केही छ।
नि।
खा
मोमोका गोलाहरू चाहिँ यस्तो छन् है,
लाम्चा भनिस् न।
ठुल्ठुला गोला, ठुल्ठुला गोलाहरू।
चटनी त्यसै त्यसै हाम्रो त उत्तिरी उत्तिरै अब पकाएर राखेको हुनुपर्छ, पल्लो घर पल्लो घर जत्रो भए नि मान्छे नभए नि निकाल्ने खाने, पर भएर मऱ्यो भन्नु
लाइट नभएर दिमाग खराब भएर यार।
अन्त भोक लाग्यो भने चाहिँ दोकानमा यहाँको रोटी बन्डेर अह हुन्न छामा।
पर्दैन।
तर दोकानमा जाँदा खान पाइने भने त रुने हो, रोएर रो भन्छु, त्यहाँबाट बाहिर फेरि गर्ने हो।
बनेन।
खानुहुन्छ र यतिकै नै कस्तो बनाइछु, कस्तो बनाइछु।
अहिले अहिले खाएर झुल्ले हुने तातो अहिले।
एउटा जाँदा खाउँला खर
म:म खाँदै कता जाला कि
म:म खाँदा ताको छको
एक बोतल ल्याएर आइयो।
टक्कै छ।
मैले त्यही गुन्डा गरेर
घरि थियो होला नि के नगर्नु त लिएर आएँ।
मैले बिहान भएर पारेको खानु।
मैले दुई थियो र पारेको थिएँ कि बिहान त्यसमा लिएर आएँ। पोखेँ त्यही
ओह नकियो
के जातो पिर्लेको
छ्या।
ल्याउनुहोस्। ए खामको
औ के न
धेरै
लाइट लाइट लाग्दै जाऊ, उ त्यो मोबाइल लाग्दै जाऊ त्यो अङ्कललाई जाऊ त ठुलाबाट बुढा।
हेर्नलाई
ल म:म पनि पाकिसकेको छ, यहाँ पनि पाकिसकेको छ है।
यो पनि पाएको
लाइटले डिस्टर्ब गर।
अब यिनी बाबुहरूलाई चाहिँ हामीले दिन्छौँ है। आज लाइटले डिस्टर्ब पनि गरेको छ, तर पनि के गर्ने, अब खुसी हुनु पऱ्यो है। अब जस्तो भए पनि ठिक छ। म:म पाकिसकेको छ, अब हामी चाहिँ म:म चाहिँ खान्छौँ है। यिनीहरूलाई मैले चाहिँ मोमोहरू निकालेर दिन्छु क्यारेटले।
पढ्नलाई पछि पछि सर्दा।
ल म:म चाहिँ यहाँ हामीले खनाउँदैछौँ, यो पनि म:म अब खनाउँदैछ। अब म:म चाहिँ खत्रै म:म बनाएको छ है हेर्दाखेरि।
ए पानी सुकेछ है।
ल
ए ल
ल म:म हेर्नु साथीहरू, ठुल्ठुला है हाम्रो घरको म:म चाहिँ, ठुल्ठुला म:म। अब म:म चाहिँ अब हाम्रा यहीँ डल्लेहरूले खान्छन्। डेभिड म:म खान्छ खान्नस्? खान्छौ? कति खान्छौ? कति खान्छौ? यति खान्छु। ए गुड। ल तिम्रो म:म खाने हो कि होइन? म:म खाने कि डल्ले? ल आइज। ल अब चाहिँ यिनीहरूले चाहिँ म:म हालिदिन्छु। नानीहरूले चाहिँ म:म खाँदैछन्। म:म कस्तो भन्, म:म कस्तो भन् त? मिठो छ? मिठो छ डल्ले? म:म कस्तो भन्? म मिठो छ? यम्मी भन्दै, एमबी भन्छ त। कस्तो म:म मिठो छ नि? हो ल खा खा। ल ठिकै छ। के अरे अचारसँग त मिठो हुन्छ भाउजू, अचारसँग मिठो हुन्छ। ल ठिक छ, एउटा चाख्यो होइन, एकदम मिठो लाग्यो।
थाहै
अब अचार बनाउँछु मैले, त्यसपछि अचारमा झ्याप्प लाएर डुबेर खानुपर्छ है। ल साथी हेर्दै गर्नुलाई ब्लगलाई। ल म चाहिँ अचार बनाउनु जानु लागि चाहिँ यहाँ रेडी छ है यो हाम्रो गोलभेडाहरू, अनि यो चाहिँ हेर तिनी गुलाहरू है छ।
चाउमिन बनाएर खानुहुन्छ।
त्यसपछि त्यहीमा हालिदिएँ।
यसमा हाल्नु यो काँटा।
पहिले त भुट्टा भुट्टामा यहाँ आन्द्रा गएको म घर जाने बेला भयो भन् गइदिनु भन्।
ल हामीले चाहिँ गएर अचार बनाउँछौँ।
4 बजी हुन्छ अझै यहाँ अलिकति हुन्छ नि ठिक ठिक हुन्छ।
चटनीसँग त पिरो पिरो बनाउनु त होला होइन, यिनीहरू केटीले खानु चटनी, म त पिरो पिरो बनाउने। ल मैले अब यहाँ चाहिँ
बाबुलाई कहाँ राख्दैन बाहिर
काँटा
मान्छे
टोमेटो मैले काँटा देख्दैन, थाहा भएन है।
यस्तो
होइन काँटा देखिनँ कि मैले।
काँटा छ छैन है बाबु?
टोमेटोले काँटा माथि त्यही छ टाढामा,
आइसक्नु भयो होला।
तिनवटा मात्रै खाइसक्यो होला। चार तिनवटा मात्रै खान्छु भन्नु कि
क्या तिनवटा मात्र त्यहाँबाट खानुहुन्छ।
बाबुलाई जङ्क फुड मन पर्दैन क्या बाहिर। चाउमिन खानु नखानु, खानु हुन्छ।
छ।
ए
त्यसपछि
के गर्छ? ए मेरो चोराको सिकाउनु पऱ्यो।
ल अब ल सुरु खाना चाहिँ सुरु गरेको अवस्था है यहाँ। तेरो खाप्छ आयो नाति आछ आछ कि किन नआओस् त, उता मात्रै देखिन्न, यहाँ त देखिन्छ नि सबै।
मेरो खाप्चो आएन।
बसेर अचार नअड्किन आइछु यार।
छोरी भाउ के निकालेर
खानुहोस् है 150 भाइ।
हो छ अचार म दिनुहुन्छ र
छ हो
कुनै
हजुर, अचार खानु छ?
राम्रै भएछ है।
अचार त दाइरे भएको छैन। खासि अचार त झोलमा अचार हो क्या बाबुजु, ड्याममा
अचार ठिक छ, अलिक पिरो कम भयो, अरू ठिक छ।
किन त्यो खानु हो, तेरो त ठिक्क छ होला।
मासु हुन्छ नि।
त्यहाँदेखि होटलमा यही बनाइराखेर बनाएको हुन्छ कति मान्छे मान्छे कहाँ हुन्छ र?
मममा बसाएको
त्यही भएर मस्याउनु भन्ने बुझ्नु होला, अब खाने बजार त फिर्ता नगर्नु होला।
दिन त मासु मासु हुन्छ।
एकपछि मलाई अन्त नि मोमो भन्दा पनि अचार मिठो भएको छ यार।
बासन हो राम्रो।
यो मिलेखेको के मासु
अचार पूजा नि।
यस्तो छमा
मिलेखेको।
यो सात छ के हो?
बाबा बा
अब भैँस काटेर बनाउनु लाग्यो, तपाईँले खानु छान्नु।
म त खान्छु यो पनि।
भैँस काटेर बनाएर खानु लाग्यो, आज राखेर भोलि काटेर बनाएर खाइन्छ भएको र।
अँ, 500को मासु मिलेर राख्ने, त्यहाँ त बनाउने
अँ अँ अहिले मोटो भैँस काट्ने त्यही है।
हुन्छ, त्यहाँ त खाएको
यस्तो हुन्छ बाबुजु, त्यसको खाएको भन्दा त्यो खाएको रसिलो हुन्छ, यति रसिलो हुन्छ त्यसको बाबुजु, ए धेरै मिठो हुन्छ।
भैँसीको रोसी हुन्छ।
अलिक मोटो होस्,
एकपल्ट हामीले खाइदिउँ होइन बाबा, एक प्लेटले पुरै बुढी ढटाइदिएको।
हो,
सानो हुँदाखेरि ए
फेरि यस्तो हो कि मिठो भएपछि धेरै खानु पर्दैन के,
मैले फेरि त्यस्तो म:म बनाउँछन् खान्छन् भने मलाई थाहै थिएन। मम्मी उनीहरूले खान्छ भन्छ यसले
हामीले त कति खान्थ्यौँ कति खान्थ्यौँ।
पहिले।
ए साथ मिल्दैन।
अँ पछि खाएर बस्नु ल है, खानु लाग्यो भने
ल अब यसो खानु पर्यो।
मसी बुढो लाग्यो हुन्छ कति
अब मेरो पालो अब खाने।
मसी गर्छु मान्छ सब खानुहुन्छ हौ पछि कस्तो छ
नयाँ कति जाने क्या त्यति त्यो ढोलगिर जाने नि एक गाडी ठिक्क
मिठो छ।
जानु।
घरमा बनाएको अर्ग्यानिक स्पेसल म:म।
जान्छ।
झोल म:म।
हो दिदी, खानु ल।
पुग्छ खानु।
होइन, पुग्छ कि नि यो फेरि पुग्छ, मैले बनाउँछु। अझ सुक्छ फेरि।
खानुहोस्। झोल खान्छस्? ल ल भयो। खाऊ खाऊ, पिरो छैन खाऊ, पिरो छैन खाऊ।
मैले नखाने गरको
पिरोला पिरोला त्यसो गर्छ त।
झोल झोल भनौँ।
त्यसो बसन्तीलाई बोलाएर सोधिदिनुपर्छ।
अँ, त्यसले देऊ बस्दैन।
ल साथीहरू, अब हाम्रो चाहिँ लगभग हामीले चाहिँ खाएर भ्याइसकेका छौँ। अनि यतातिर चाहिँ सबै चिजहरू भ्याइसकेको छ है।
हुन्छ।
अब यहाँतिर पनि छ अलिकता म:म है, यहाँ पनि पाक्दैछ म:म, यहाँ पनि छ है, यहाँ छ म:म अझै पनि, अनि यहाँ पाक्दैछ। लास्ट यो हो। त्यसपछि अब हाम्रो चाहिँ लगभग आजको हाम्रो कार्यक्रम चाहिँ सकिन्छ। आज हाम्रो
पुट्लो पुट्लो जस्तो हो क्या।
शनिबारको चाहिँ हाम्रो आज म:मको एउटा फन टाइम थियो, त्यो सकिन्छ। यस्तै हो साथीहरू, यस्तै गाउँघरमा रमाइलो भइरहेछ है। अनि तपाईँहरूलाई चाहिँ यो भिडियो कस्तो लाग्छ त्यस्तै खालको इन्टरेक्सनहरू गर्नु होला। त्यस्तै खालको भिडियो हेर्न चाहनुहुन्छ भने प्लिज यो च्यानललाई चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। र अब त्यही हो, अब गाउँघरतिर हाम्रो लाइफस्टाइल ब्लगहरू चलिरहेको हुन्छ। अनि यस्तै खालको भिडियो प्लस अरू अरूको भिडियोहरू पनि मेरो च्यानलमा छ, गएर चाहिँ हेर्नु होला। अनि अस्ति भर्खर हाम्रो चाहिँ यो 10 कक्षाको चाहिँ बिदाईको भिडियो पनि आइसकेको साथीहरू है, गएर हेर्नु होला, त्यसले चेकआउट गर्नु होला। एकदम इन्ट्रेस्टिङ ब्लगहरू छ है। अनि यति नै हो साथीहरू, अब खालको भिडियो हेर्दै गर्नु होला। Keep on subscribing my channel, keep on liking my channel. So till now, thanks for watching. Bye bye, have a nice day, take care, Jai Nepal.